लु फाइनल्ली अब आइपुग्यो हामी भान्जीको घरमा। लु मामा घरमा पनि आइपुग्यो। अब यहाँबाट निस्क्यो। लु
गाडी जान्छ कि भनेर नि।
गाडी बस्ने एकछिन। ल यहीँ हो।
कुन चाहिँ घर थाहा नहुने मान्छेको अगाडि पुगेछ त।
अब म त यहाँ पैसा होला जाने नि दोकानतिर।
दोकानतिर जाने। ल ल ल भाइ के मान्यो भन्दा
त कुन चाहिँ दिदी आउनु भएको भनेर त।
नचिन्ने दिदी।
आइज पामो चकेट खानु।
यहाँ बस्नु न।
ए ल नमस्ते नमस्ते नमस्ते। ल है आइपुग्यो। हेलो हेलो ल आइपुग्यो। हस् हस् हस्। हो आइपुग्यो मामा घर। लु ल ल ल लसो ल ल लसो। ल ठाउँ त ठाउँ त रहेछ। यही बाटो हो? ए यही रोडबाट जाने हो? यहाँनिर जाने चाहिँ? ए ए
बादल नहुनु
ल गाई त्यो आमा यहाँनिर जाने बाटो नि यही रहेछ मेलम्चीको। ओ हेलम्बु। ल मामा घर हामी आइपुग्यो।
म त आइपुगेन, ऊ चाहिँ पहिला म आउनु पर्ने।
सँगै आउन जुर्या रहेछ नि।
आमा यहाँनिर एक्लै घुमेर फर्केछ हिजो भेटेको।
नसोधेपछि त हामी भए सोधेर खोजेर
नसोधेपछि। थाहा नै नपाएर होला नि रहेछ यहाँनिर भने।
नाम भने नि थाहा हुन्छ नि।
ककनी भन्ने त थाहा पाएछ।
यो त
यो मामा घर ककनी भनेको थाहा छैन नि त।
हामीले त अब त्यो हेलम्बु भन्नु कहाँ हो जस्तो लाग्थ्यो कि, आखिरमा त नजिकै रहेछ, धेरै टाढो होइन रहेछ।
टाढो त
बाटो पनि अप्ठ्यारो होइन रहेछ।
छैन, बाटो राम्रै छ।
अब बिचको चाहिँ अलिकति पिच भयो भने
त्यो पिच भएको
ए, अलि तल अलिकति रहेछ त्यति मात्रै, अरू सबै त राम्रो रहेछ बाटो।
अहिले यो सिस्टम नै हाम्रो यो एरियामा पहिला
यो अब हामी खाना खाने सुरुमा छौँ है। म खायो नानी। ल भइहाल्छ नि। ल हामी चाहिँ यहाँ खाना सुरु गऱ्यौँ। दिदीहरू, मम, बहिनी अनि
पानी बोतलमा हुन्छ।
गर्ने आऊ। हेलो गर्मी अलिअलि त्यति साह्रो गर्मी त छैन रहेछ। नानी, नानीले दिदीहरू यता बस्नुभएको छ, यता मामा दिदीहरू।
मेलम्ची गाइस, यो चाहिँ मेलम्ची नगरपालिका, यो चाहिँ हेलम्बु, पारी चाहिँ पाँच पोखरी
भोलि बिहान देख्छ होला बिहान।
बिहान त्यो छ्याङ्ग हुन्छ देख्छ।
होइन, पाँच पोखरी गाउँपालिका गाइस।
कामचेरी क्यामदेखि दिने क्यामले
यो हामी चाहिँ अहिले
रोडमा पनि मिल्छ त।
ककनीमा बसेका छौँ।
त्यो तल वप
ए अङ्कल हुनुहुन्छ यता। डाँडा ए म आमायाङ्री जाने बाटो नि यही त हो नि होइन? आमायाङ्री जाने बाटो। अहिले हामी यहाँ छौँ, दिदी मम्मी।
आशाङ
रमाइलो ठाउँ छ गाइस रहेछ। हामी चाहिँ यता छौँ ल।
मलाई आत्तिबला।
इटामा मराङ पान्दो मजा
मा मगाइरहनु गरी।
इटामा पहिला मराङ पान्दो मजा ल
अनि ऊ किबी सोबलहरूमा ऊ क्या किबीलाई अफिस त्यो हो किबी।
कहाँ यो अफिस?
हजुर, अफिस त्यहाँ यहाँदेखि तल कहाँसम्म छ किबी।
ए किबीको रुख सबै?
हजुर, अहिले
कम्पनी लिन्छ रे।
ए ए ए ए उयो तल रोपे जति सबै किबीको?
सबै किबी हो।
ए
ऊ यहाँतिर हाम्रो बारीतिर पनि दिएको छ, हाम्रो मामाको बारी त्यो सबै त्यो बाटो मुनिदेखि पुरा तल कहाँसम्म छ किबी।
ए यहाँ चाहिँ किबीको खेती गर्ने रहेछ।
आमाले
लु तिमीहरू दुईजना के हो
गेम
गेम खेल्ने? के गेम? नेट चलेको छ र?
अफलाइन हो।
अफलाइन हो? ल बाटोमा भयो नि त, तिमीहरू बाटोमा बस्यो, त्यहाँ ममलाई गाह्रो भयो।
बाटोमा आऊ हामी जुत्ता खोल।
सुजन तो तोजिदा मगा गा नि जिबिला वन तोङका बाजी का नि ला त्यसलाई ngam दा बेला यो दारान्डी मा दारान्डी बेला दारा हिँड्दै ओन्याङ का बेला पैसा।
हामी चाहिँ अहिले यहाँ गुम्बामा आइपुगेका छु। गुम्बाको नाम चाहिँ झ्यान्जुक छोलिङ गुम्बा रे। म पनि यहाँ भोलि बिहेको कार्यक्रम यहीँ गुम्बामा छ गाइस कार्यक्रम। यहाँ भाइहरू यहाँ सबै यहाँ छन्। ल ठुलो गुम्बा अहिले गुम्बा निर्माण हुँदै रहेछ, झ्यान्जुक छोलिङ गुम्बा। ल ए गुम्बा चाहिँ भयङ्कर ठुलो गुम्बा बन्दै रहेछ। ठुलो गुम्बा बन्दै रहेछ गाइस। भोलि विवाहको कार्यक्रम यहीँ हो। यहाँ दाईहरू भाइहरू यहीँ हुँदैछ हो गाइस। गाइस अनि अब पुरा हुन लाग्यो, एक दुई वर्षमा राम्रैसँग पुरा हुने रहेछ। नयाँ बन्दै गरेको गुम्बाभित्र छिर्दैछु गाइस। धेरै नै लु ए गुम्बा भर्खर निर्माण हुँदै रहेछ, यस्तो ठुलो गुम्बा भयङ्कर। हजुर हजुर। ए भयङ्कर। यो आज मिलाउनु भएको होला है भोलिको लागि।
यो यो यत्तिकै यो त माथि ठाउँ नभएर तल ल्यायो।
यो ए ए ए माथि फेरि यहाँ पहिल्यैदेखि नै यस्तो गुम्बाको चाहिँ फेरि अति नै ऊ रहेछ। छन् त छ गुम्बाहरू, तर यस्तो यति साह्रो यसरी अब भनौँ न झिन्दाले पनि अब तपाईँको भने जस्तो झिन्दाले गर्ने भने त्यस्तो पनि त्यस्तो अवस्था नि रहेन कि अब जान्ने उ गर्नेहरूले गर्न खोज्दै एक गति छुट्टी।
त्यति एक गते नै काठमाडौँ गएर ऊ बुढी लिएर आएछ भने
ए भाइले त तपाईँले झन् सजिलो भयो, सजिलो सजिलै भयो।
सजिलो भयो। त्यो पनि चिन्ने साथीकै छोरी लिएर आएको, ऊ पनि ढुक्कै छ बिचरा।
ए ए ढुक्कै छ है, त राम्रै भएछ ल। तपाईँले सजिलो भयो नि त, अब अरू को को मान्छे कता कसरी ल्याउने भन्दा नि भाइले
माइलीको भएको त्यो चाहिँ यो मान्छेहरू हिँडिरहेको यो एउटा छोरी मान्छे हिँडेको भन्दा माथिल्लोको दुइटा चाहिँ, हजुर त्यो दुइटा भएको, एउटा सेतो एउटा निलो भएको।
कुन चाहिँ ए यो होइन, अँ अँ ए माथिल्लोपट्टिको दुइटा चाहिँ ए अँ ठ्याक्कै यसलाई चाहिँ कुन गाउँ भन्छ अरे यसलाई?
यो ककनी भनेको ककनी ऊ त्यो पहेँलो,
ककनी। ए मेन ककनी चाहिँ पहेँलो। ए उयो पहेँलो।
हजुर त्यो ढलान घरको छेउको पहेँलो चाहिँ ककनी, मेन ककनी भनेको त्यो।
ए ए ए ए
त्यहाँ पनि त्यो मूर्तिहरू लेखेको छ
ए ककनी भनेको चाहिँ त्यो ऊ भगवान् उसको ऊ नै छ त्यहाँ
भगवान्को मूर्तिहरू, मूर्ति होइन भन्दा नि चित्रहरू, मूर्ति चाहिँ छैन।
मूर्तिहरू, ए चित्रहरू छ है। ए यो हेर उज्यालो ऊ हुने हो भने त यस्तो राम्रो देखिने रहेछ।
हजुर धेरै राम्रो छ। ग्रेटेल ऊ त्यो छोर्तेन देखेको भन्दा माथि ग्रेटेल बुद्ध पार्क भन्ने त्यही छेउमै हो।
बुद्ध पार्क भन्ने त्यहाँ। अनि त्यो वाल के अरे ग्रेट वाल भन्ने त्यतै हो?
ग्रेट वाल होइन, ग्रेट हजुर त्यही हो, त्यही हो।
वाल ग्रेट के भन्ने एउटा।
त्यही छोर्तेनको उतापट्टि त्यो सल्लोहरू दुई तिनवटा देखेको ठाउँमा यो मोटर बाटोबाटै उक्लिने हो।
हजुर हजुर। ए अँ अनि एउटा घुरुने बुर्जीको ऊ पनि माथि नै।
त्यो अलि माथि, त्यो चाहिँ अलि माथि, झन्डै त्यहाँबाट लगभग 2.5-3 किलोमिटर छ।
ए ए राम्रो धेरै खुसी लाग्यो म त, धेरै रमाइलो लाग्यो मलाई त यो ठाउँ।
ठाउँ राम्रो कति धेरै बाहिर मान्छे जति आउनु भयो पनि यो ठाउँलाई त नराम्रो त भन्दैन, सबैले राम्रो ठाउँ रहेछ।
रमाइलो है, धेरै रमाइलो ठाउँ लाग्यो गाइस। यहाँ अङ्कल सँगसँगै छु म। अङ्कलले मलाई पुरै यहाँको बारेमा सम्पूर्ण यो भनेर देखाइरहनु भएको छ। खुसी लाग्यो। गुम्बाको माथि माथि टपबाट देखिने यो गाइस।
अघि तपाईँहरू आउने बाटो यही हो, डुवर्स मेलम्ची।
ए यो बाटो चाहिँ हो।
हो
म गाइस हामी चाहिँ म चाहिँ यहाँ डुल्न आएको थिएँ यो गुम्बाबाट बिस्तारै तल झर्दैछौँ यहाँ दाइ अङ्कलसँग तलतिर बाटोमा रमाइलो ठाउँ देखेँ, खुसी लाग्यो। भोलिको बिहाको पार्टी पनि यही गुम्बामा, बिहाको कार्यक्रम पनि यही गुम्बामा हुन्छ अरे, त्यही भएर अहिले नै आएको है। हो अब के गर्नु, त्यो साधनमा हिँड्ने बानी चाहिँ यस्तै हुँदो रहेछ। गाइस हामी माथिबाट आइपुगेँ, गुम्बातिर घुमेर आइपुगेँ गाइस। ल नुहाइदिएछ। ककनी जाने भयो, ककनी जाने बाटो। हेलो के ककनी रे गाइस, ककनी ककनी नै।
जकी।
ल है गाइस, हामी चाहिँ अगाडि बढ्दैछौँ ककनीतिर सबैजना घुम्नलाई। आजको दिउँसोको घुमघाम,
उहाँले हेर्दै हिँडेपछि बुङ्गै लड्छ हौ।
मोबाइल बन्द गर्दा होइन,
भोलि चाहिँ बिहाको कार्यक्रम हो, आज चाहिँ गाउँ घुमघाम।
म रिपोर्ट गर्छु।
मोबाइल बन्द गर्दा
त्यो बाटोमा नहेर छोरी, मोबाइल बन्द गर, दियो बाबालाई मोबाइल।
खै यहाँनिर
खिच।
होइन।
यो मासु जानुपर्छ।
ल गाइस,
जुत्ता फोहोर भइदियो नि।
सबैजना अगाडि अगाडि, म चाहिँ पछि पछि।
ओ यता जाने।
ए यिनीहरू चाहिँ के किबीको बिरुवा?
किबीको बिरुवा
ए यसरी लाउँदो रहेछ है। बाँदर र उसले नै सिद्धाउँछ भन्छ।
यस्तो गाउँ पनि बाँदर आउने है।
जाने त्यहाँनिर।
त्यहाँ चाहिँ के छ मम खास?
हजुर
त्यहाँ के छ त्यो मन्दिर?
मनी
मणि? ए मणि अनि त्यो उ गर्ने मणि छोर्तेन चाहिँ छ।
छोडिदिनु। ऊ यही हो ककनी, ऊ यहाँ छ गजुर जस्तो छ नि ककनी भने यही त हो, त्यहाँ छ।
ए ए यही ए मणि छोर्तेन है।
हजुर त्यहाँ
हामी ककनी जाँदैछौँ। ककनी भन्ने सानो गाउँ छ रहेछ यहाँ, रमाइलो गाउँ गाइस। ल हामी सबैजना अगाडि अगाडि, दुईवटा नानी र बाबु गहन, हामी चाहिँ पछाडि पछाडि गाइस। ल है गाइस, ल उता पनि छन्, त्यता होइन उता अगाडि अगाडि गाइस। ल यो चाहिँ के दह अरे?
पहिले मै
अँ
भन्दैछ ताङ्गा नाच्यो
तारङ्गान छैन रे, मामाले अघि सुन्नु छैन रे, यो पहिल्यैदेखिको ऊ भएन र दह भनेर बनाइराखेको अरे।
छैन अरे। यहाँ काकानी चाहिँ यो भित्र नानी बाबु
अँ ल ककनी,
यहाँ हो, यो हो काकानी भनेको यो हो, उहिलेदेखिको काकानी यही हो।
ल ल मेन ककनीको हो।
कति अर्को थियो पहिला त, कस्तो राम्रो थियो पहिला त, कस्तो राम्रो थियो, अहिले त ल
ल मेन ककनीको नाम चाहिँ यही हो।
अहिले पछि बनाएको
ल यसको नामबाट
बच्चाहरू बसेर फोहोर फोहोर हुन्छ भनेर उहिले मैले सम्झेकोदेखि गर्ने हो, पछि बनाएछ फेरि,
ल ल ए
सानो बनाएको नि पहिला त कत्रो ठुलो थियो।
पहिला अलिक ठुलो थियो।
ए यही ककनी मेन भन्ने यही नामबाट, यसको नामबाट गुम्बा जस्तै रहेछ।
काकानी काकानी भने यही हो।
माथि भगवान्मै भगवान्को ऊ राखेको रहेछ, अनि यसलाई नै ककनी भन्ने। ल यसको नामबाट नामाकरण गरेको रहेछ गाइस।
यहाँ बाबा पनि भ्लग बनाउँदैछ।
ल बाबा पनि भ्लग बनाउँदैछ गाइस।
हेलो गाइस,
ल हामी चाहिँ यहाँ छौँ।
छिटो जाउँ।
यो नानी दुईजना पनि भ्लगबाट खिचिरहेछ हामी। ल
बाबाले पनि भ्लग खिचिरहेछ।
हो ल हामी
उहाँ पुरो गाई पुगेको हेर्नुहोस्।
ल यहाँ रहेछ सही गरेको।
राम्रो थियो पहिला यहाँ सबभरि घर बनाएको।
ल
कताबाट?
चलो छोड्दैन आइपुग्यो गाइस।
हामी यहाँसम्म मात्र हो।
यो छोर्तेनसम्म आइपुग्यो गाइस, ककनीको छोर्तेन, सानो छोर्तेन आइपुग्यो गाइस हामी। ल ल ल दिदी बहिनीहरू मम सबै आइरहनु भएको छ। हामी चाहिँ आज गाउँ घुमघाम कार्यक्रम हो। ल ककनीको छोर्तेन भन्ने चाहिँ यही रहेछ, सानो चिटिक्क छोर्तेन रहेछ।
यता उल्टो उल्टो मा
ल ल ल ल हामी फर्क्यौँ है गाइस,
सुन बाबु बाबु।
हामी सबैजना फर्क्यौँ। एकछिन बाहिर घुमघाम गरेर भए पनि। यिनीहरू के हो? ल गाइस ल हामी किन
मोबाइल दिनु।
कहाँ मसँग छ त?
कसले भनेको?
स्क्वायरहरूले खाने फ्रुट।
स्क्वायरहरूले खाने फुड। ल
टोकिसक्यो त आज त। यो टोकिसक्यो, यो चाहिँ टोकेको।
ल
यो लाली खायो।
नचल, चल्नुहुन्न है, चल्नुहुन्न।
स्क्वायरले त त्यो एउटा बदम पनि खान्छ।
ल बदाम पनि खान्छ?
अब आउँछ चाहिँ हाम्रो दुईजना मात्रै जाने हो।
के को बदाम? ल
त्यो त होइन, त्यो भित्रको खान्छ के त्यसले? सिँगे त्यत्तिकै खान्छ।
याङडुङको बाबाले दुईवटा राख्नु सक्दैन भनिहाल्यो।
होइन, त्यसको मुखभित्र जम्मा गरेर राख्छ
के को
मामातिर छ
के को जम्मा गर्छ रे खानेकुरा?
खानेकुरा।
कसले बुझिरहेन।
ए
अनि त्यसपछि रुखमा दुलो बनाएको हुन्छ, त्यो भित्र गएर सबै राख्छ।
ल त्यता होइन
यहाँ हो, कहाँ कहाँ?
बाटो
झन्
यतै
ए
फुर्फुटामै झुलाउनु
अर्को।
कहाँ?
कस्तो राम्रो बलौ है। चाँदी जस्तो।
ओ गाइस, आज चाहिँ मैले दिदीको घरमा आइपुगेँ। घुम्दै गर्दा घुम्दै घुम्दै आइपुगेँ।
1 hour later.
मेरो रोग पनि निको भयो। तपाईँहरू आउनुभयो भने झसङ्ग भयो म त है।
आउने योजना थिएन, हिजो बेलुकातिर जाऊँ रे मम्मीले भन्न त अस्ति भन्नुभएको थियो।
मम्मी आउनुभएछ?
अनि मम्मी यहाँ मम्मीको त माइती त्यही हो नि त।
यहाँको माइती सानो मम्मीको, सानो मम्मी,
ए अँ ए सानो मामी, ए
अनि
सानो सानो मम्मीकोमा आएको नि।
सानो मामीको माइती यहीँ हो।
जाने भए जाउँ र अनि जुरुक्कै हिँडिहालेको, योजना नबनाइकन कसलाई नै थाहा छैन हामी यहाँ आएको।
आइनी माइतीको घरमा नि कहाँ रे? आइनी माइतीको घरमा हो बाजे हामीसँग। ल छोरी
कान्छा आज त यहीँ बस्नु ल।
होइन, म भोलि बेला
भोलि बस्नु भयो भने त बेलैमा आउँछु।
आउनु आज मगाउनु आइपुगेर कहाँको भोलि पर्सि त।
होइन, भोलि बस्ने हो भने आउँछु। होइन, भोलि बस्ने हो भने म बेलैमा आउँछु। हामी बिहान बेलैमा आउँछु।
बेलैमा बस्नु।
त्यहाँ अब बिहेको घरमा अलि उ नै हुन्छ। भोलि बस्नु पऱ्यो भने आज त सब हुन्न, फेरि उहाँ तल।
तर हिँडेर नै आउँदा हुन्छ, मामाहरू रिसाउनुहुन्छ एकछिन मात्रै ल्याएर।
गाइस नानी ल ल
अनि माथि लिएर आउनु भए हुन्थ्यो नि त, अनि
हजुर,
ममहरूका भेटेँ गाइस, ममलाई भेट भयो हामी, मम बाजेलाई।
माथि लिएर आउनु भए त हुन्थ्यो नि।
नानु त्यहाँ
त्यहाँ पनि आउने योजनै थिएन,
हिजो मात्रै फोन गरेन मैले पनि उता बुहारीलाई।
थाहै छैन उनीहरूलाई त।
थाहा छैन, उता त कसैले पनि थाहा छैन।
थाहा भरे त खुसीको कुरो त भन्नुपर्छ भरे त म त छिट्टै भन्छु।
अनि माथि आइज मान्छे।
ए बस बाजेको छेउमा बस्छ छोरी, बाजेसँगै बस। हेलो।
हाम्रो त झप्पर झप्पर भित्रतिर बसिसकेको छ।
ए मम त्यस्तो भन्ने हो र?
त्यसै त
कहाँ त्यस्तो यहाँ यतिको यस्तो राम्रोसँग बस्नु भएको रहेछ बाजे मम।
के भन्ने, म त हिजो जान सन्चो पनि थिएन, हिजो अस्तिदेखि अझ हिजो अझ 3 दिन ठ्याक्कै भयो। त्यो काठमाडौँ त्यस्तो रोगहरू रहेछन् है।
हजुर,
ल गाइस, अब के छोरी
मलाई पनि यहाँ पनि इसरा आमा आज त पसलमा सुतेर बसेको थियो।
मम बाजेको गाउँ आइपुग्यो हामी अचानक यता।
पसल हाम्रै आमा।
यहाँ छ है, यहाँ पसल।
ए मम र बाजेलाई भने
बाबु नमस्ते, के छ? ठिक छ? ल ल ल, कति ठुलो भइसकेछ है।
कता ठुलो प्रान्तरले त
है मम यहाँ आउँदै हुनुहुन्छ हौ। ममकोमा छिर्न पाएँ।
ल बाजे बुढो
बाजेसँग यसो गुम्बा एकछिन हेर्छु अनि फर्किनु पर्ला।
मैले तल भन्दा यता रमाइलो लाग्यो। फेरि नजिक थाहा भएन, म दिउँसै आउँथेँ साँच्ची। 1-1.5 घन्टा भने त ठुलो हुन्छ कति तर होइन रहेछ नि।
1-1.5 घन्टा होइन। ल गुम्बामा छिर्दैछौँ। गुम्बाको नाम चाहिँ हो नि, अस्ति नै भूकम्पले एकचोटि पुरा भत्किएको यताउति देखाएको थियो। अहिले त धेरै मर्मत गरेर राम्रो बनाइसक्नु भइसकेको रहेछ है। ल वाउ, गुम्बामा आइपुगेँ। सोलर राख्नु रहेछ त, सोलर राखेर।
चाबी लिएर आउँछु।
ए चाबी नै खोल्नुपर्ने त परेन नि त, यसो बाहिर हेरेर छोडिदिनुहोस्, छोडिदिनुहोस्, यसो हेर्न बाहिर ठाउँ मात्रै हेर्न आएको म।
छोडिदिनु बाजे, फेरि आउनु।
बाजेले है बाजे
देउताहरू ठाउँकै छ कि
भोलि आयो भने छिराउला बाजे।
भोलि
भोलि आयो भने छिरौँला। ल हो गाई, यो के गुम्बा बाजे? यो गुम्बा के गुम्बा भन्छ?
रेचनझ्याङ काजी गुम्बा,
ए अझै काजी गुम्बा।
काजी गुम्बा
ए ल काजी गुम्बा। ल
त्यहाँदेखि मर्मत गरेर उता पछाडि पुग्यो।
हजुर हजुर,
अब दुई पाका मात्रै
दुई ए बाँकी, अब मर्मत हुन बाँकी।
मर्मत गर्नुपर्ने।
ए ल ल ल त्यो त न बाजे र मेरो कुन कता यता माथिको?
अब यो पनि यसमा पनि देउता ठुलो जति यसमा छ, माथि पनि देउतै छ।
हजुर हजुर माथि, हजुर हजुर।
टन्नै माथि बिग्रेकै छैन, यो चाहिँ अलिक बिग्रेको छ।
ए
अब यो मर्मत गर्नुपर्ने।
ए
माथिको त केही भाउ छैन कि, यो मुनि मात्र फुटेको
ए म भूकम्पको बेला फुट्यो भने फोटो पठाइदिनु भयो त्यतिखेर फोटो पठाएको थिएँ।
भूकम्प। हजुर, यो मर्मत गरेको चाहिँ यो उ त्यहाँदेखि तलको चाहिँ सबै मर्मत गरेको चाहिँ यसो चाहिँ त्यो ऊ गरेको ढलान गरेको
ए ए
सबै। यसमा इँटा सिटा केही छैन, मुनिको सबै ढलान के अरे फलाम हालेको छ, सबै डन्डी हालेर एकदम 12 इन्चीको, अच्छा के अरे 24 इन्चीको गाह्रो छ।
ए एउटा फोटो खिच्दैन बाजेले, ऊ चाहिँ यतापट्टि माथि उनीर खिच्छ कि
ल
हेरिदिनु त गुम्बा आउनु।
यहाँबाट भन्यो त्यो डाँडामा गएर है, यहाँ छोर्तेन छ है,
उतातिर है।
यसको माथि छ रोकेलाटी चाहिँ यो माथि हो,
त्यहीँ गएर हेऱ्यो भने झन् रमाइलो छ।
अब अलिक टाइम बेला बस्ने त
बुत्ता पारा
त्यो उसको
भोलि आउनुहुन्छ त?
भोलि आयो भने त बस्ने भयो भने त मन्दिरै घुम्नु जानु बस्छ।
के भन्छ
अनि
गुरु रिम्पोछेको ऊ पनि देखाएको थियो, त्यो माथि हो क्यारे है?
हजुर
गुरु रिम्पोछेको ऊ पनि देखाएको थियो क्या पहिलो।
चाहिँ यो माथि चाहिँ बनाउनु भएको भर्खर भर्खर पिलर उठाउँदैछ,
नानी आज मम्मी ज्याकेट लगाउनु
हजुर हजुर।
उतापट्टि चाहिँ बनाइसकेको।
जाडो भयो। ल अब
ए
यहाँ चाहिँ धेरै रमाइलो ठाउँ छ।
जाने हो नि त हामी। ए ज्याकेट समात्यो ल।
त्यो त त्यो घुम्न आउने ठाउँ त रमाइलो रमाइलो ठाउँ रहेछ, टाइम मिलायो भने
आउने कति आउँछन् नयाँ वर्षमा मान्छेहरू, आमामामा कहाँ आउँछ,
है। माथि उसमा जानेको लागि होला के अरे?
काठमाडौँबाट त धेरै टाढो त होइन रहेछ नि आउनु।
काठमाडौँमा
काठमाडौँ टाढो त होइन रहेछ,
त्यो बाटो पिच बाटो भए त एकछिनमै आउनु रहेछ।
दुई घन्टा आधा पुग्छ, आइपुग्छ।
पिच हो भने त 2 घन्टामा आइपुग्ने रहेछ।
याङ्री
याङ्रीको लागि आउने ले बाजीले लु नानीलाई।
जाने
अनि पैसा दियो है, दिइँदैन है दाजुले
के रित्तै आउने अनि
पैसा दिएन,
ए बाजी लु
पैसा छैन मसँग।
पर्दैन पर्दैन पर्दैन।
आयो एकछिन।
त्यसै जिस्काएर भन्यो नि, बल्ल बल्ल आएको मान्छेले पनि कहाँको कहाँको पैसा माग्छ चुइकमको पनि है।
ल
कस्तो माम रहेछ, कस्तो माम र मेमे रहेछ।
मामा र मेमे रहेछ।
खाउ खाउ
मेमे मामसँग आज अचानक भेट भयो है, नसम्झी
त्यही त भनेको, हामीलाई त सपना जस्तो लाग्यो,
तल नै नसोचिकन आइपुग्यो, यहाँ झन् सोचेको झनै आइपुग्यो।
नसोची तल सपना जस्तै भेट भयो हामी।
सपना जस्तो लाग्यो मलाई।
ल अब जाम लागौँ है, पानी पनि पर्न लाग्यो, फेरि बाटो अलि उ रहेछ।
अनि बस्नुहोस् भने मामले भने कहाँ
अनि पछि भोलि बस्यो भने भोलि चाहिँ बस्ने गरी आउँछु, यदि
भोलिमा
भोलि बस्नु भयो भने आउनुहोस्।
बस्नै पऱ्यो भने, बस्ने अवस्था हो भने देखिहाल्यो, अनि फुत्तै आइहाल्छ नि।
अब देखिहाल्यो
खै मामले खोलिदिन्छु ले
अझ त्यो घर ठाउँ पनि देखियो।
अब देखिहाल्यो फुत्त।
छेउमै हो नि त
त्यति टाढा राम्चेको हाम्रो उता गएको जति होइन रहेछ पो, बाइकमा यसो आयो भने सुइँ आइपुग्ने रहेछ।
आफै बिहान बिहान आउनुभयो भने तपाईँले माथि यहाँ आएर पनि फर्केर जानु अर्को छोरा पल्लो छोरा
त्यस्तो रहेछ ठाउँ त।
3 घन्टामा त
3 घन्टा लाग्दैन अरे, लाग्दैन होला।
उसले त 2.5 घन्टा लाग्छ।
हजुर
एकैछिनमा आइपुग्छ,
2.5 घन्टामा त आइपुग्छ रहेछ
मान्छे
आइपुग्छ।
हामी बिस्तारै आयो नि। कुद्ने मान्छेले।
मिठो छ है, मिठो छ है
काठमाडौँबाट हो।
हजुर हजुर,
काठमाडौँबाट 2.5 है 3.5 घन्टा आइपुग्यो त नि त्यो उसमा। त्यो नि उहाँ तल उसमा मेलम्ची बजारमा बस्यो 1 घन्टा आधी घन्टा जति त
आधी घन्टा 1 घन्टा
गाडीमा
अलि गाडीमा आउँदा सुमोमा आउँदा
त्यही
गाडीमा छिटो समूहमा।
7 बजे झन् 8 बजे हिँडेको हिँडेको त 7:45तिर निस्केको, 10 बजे त्यहीँ तल आइपुग्यो, 1 घन्टा जति बसेर 11 बजी यहाँ।
7:30 बजे 7:45 बजीतिर निस्केको थियौँ। त्यो 10:30 बजे त्यो पौने।
अब गाडी छिटै आयो भने ऊ यहाँबाट घुमेर माथि आएर पनि यहाँ घुमेर पनि
गुम्बा यहाँ नजिकै।
रहेछ।
कता
ल धेरै खुसी लाग्यो, अचानक आइपुग्यो
अब आउनु भयो नि त नयाँ ठाउँ।
भक्तपुरको मान्छे
यसपालि जसरी नआइपुग्नु भयो, अहिले भोलि आइपुग्नु भएन भने पछि चाहिँ आमाले लिएर आउनुहोस् ल।
ल है।
ल ल, हुन्छ हुन्छ, आमा सन्चै लिएर आउँछ।
हुन्छ हुन्छ, पछि आउनु। नानी
अब त बाटो थाहा भयो अनि गाली
आमाले पनि लिएर आउनु।
आउँदै यता, हामी कहाँ आइपुग्यो?
कता के रहेछ सबै थाहा भयो नि त।
कान्छाले फुर्सद नभए पनि तपाईँ आमाले लिएर
के गरे यस्तो? कहाँ आइपुग्यो अरे हामी?
त्यो नानी फुर्सदमा जाँदा कान्छाको त अहिले भर्खर घर ल्यायो, नभए हामी पनि गाली यतै बस्थ्यौँ।
बाजे ममको घरमा, आइँगीको घरमा भन्न खै भन् त, यहाँ भन् त कहाँ हो?
अलिक घरमा धेरै बसेपछि अनि अफिसमा गाली गर्नुहुन्छ नि त।
माइली आइँगी, बाजे मम आइँगी माइली आइँगी घरमा है।
एक हप्ता बसी बसी नि त लुगासुगा यस्तो धरती सबै गरेर आएको कि।
ल ल,
अनि अब यहाँ त रहरले कुदेको मात्रै एक दिन।
घर त माथि बनाउनु भएको छ, आमालाई
घर बनाइसकेको छ, त्यो ढलान सलान सबै झ्याल ढोका सबै भइसक्यो, त्यो कलर लाउनु चाहिँ बाँकी रङ लाउनु झ्याल ढोका सबै बन्दोबस्त भइसक्यो।
कलर लाउन रङ लाउन मात्रै बाँकी छ।
जेठाको पनि बनायो, तपाईँको पनि?
त्यही दुईजना मिलेर एउटा आमा कहिले कहिले त जाने हो।
ए त्यही जाने भइहाल्यो नि।
आज घर चाहिँ बनिसक्यो, घर चाहिँ
गाउँमा।
गाउँमा
बनिसकेछ,
त्यहाँ त बनाउनु भएको छैन।
यहाँ चाहिँ बनाएको छैन।
यहाँ त छैन।
2 hours later.
ल हामी चाहिँ यहाँ अङ्कल दाजुभाइ सबैजना बसेर खानपिन गर्न लाग्छौँ। ल मजाले बसेर खानपिन गर्न लाग्छौँ होइन।
हामी यहाँ मजाले अब
आज जे भए पनि एकदम रमाइलो लाग्यो। जा
भोलि गुम्बामा गाडी खाने हो।
भोलि गुम्बा खाएर खाने हो। आज त हामी यहाँ बसेर खाने हो।
त्यही भयो नि।
ल मेरो त फेरि यो भ्लग बन्छ है, त हजुरले हेर्नुहुन्छ हुँदैन। रामकाजी वाइबा भनेर सर्च गर्नु युट्युबमा सबै चिज यो राखिरहेको हुन्छ।
अब भोलि
भोलि यसो गर्नु होला, हेर्नु होला। रामकाजी वाइबा भनेपछि चाहिँ मेरो त्यो भ्लग युट्युब च्यानलमा ऊ आउँछ, हजुरहरूले सबैले हेर्नु। ल खुसी लाग्यो। मेरो अङ्कल यहाँ हुनुहुन्छ, यहीँ यता हुनुहुन्छ, म यहाँ छु है, सबैजना यहाँ छ, खुसी लाग्यो।
च्याङ अर्को धेपमा च्याङमा कि नम्बर तले खाना बढी हुँदैन।
ल सबैजना छन्। आज डिनर खाना लास्ट टाइम हो खाने आजको दिन।
इद्री सोलको लागिरहेको छ।
भ्लगै छ, यसो हेर्नु रामकाजी वाइबा भनेर हेर्नु, रामकाजी वाइबा भनेर यसो सर्च गरेर हेर्नु, मेरो आउँछ, हेर्नु न है। ल आजको मैले सबै भोलि नै हाल्छु होला।
दाल त थाप्ने यो खाना निकाल भनेको अलिकति
ल नमस्ते, ल नमस्कार नमस्कार।
नमस्कार हजुर।
ल यहाँ चाहिँ ल मेरो अङ्कल, ल ल ल यता हुनुहुन्छ मेरो अङ्कल, यहाँ हुनुहुन्छ
अलिकति है।
खाना घेरमा च्याङमा हिँड्नु कान।
सबैजना। ल है आजको अन्तिम भिडियो, अन्तिम ल यही हो। ल
उहाँले भ्लग बनाउनु रहेछ भोलि खाना पनि सँगै बनाउँछ है है।
ल ल ल सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
आज चाहिँ अलि अब ऊ भएर एकदम एकदम गर्छु, एकदम गर्छु, तर चाहिँ भोलि त्यही बिहानै गएर किन्छु कि त्यसरी बनाउँछु ल।
ल हस् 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 हस्
फेरि त यता फेरि उहाँलाई पनि खाना आइपुग्यो।
हुन्छ।